दर्शकबिन नमस्ते। यहाँहरूको माझमा आज अलि फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो सामग्री निकै नै महत्त्वपूर्ण छ। आजको हाम्रो महत्त्वपूर्ण भिडियो सामग्रीलाई हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, आज निकै नै समयपछि निकै नै मार्मिक कथामा आधारित र यहाँहरूले रुचाउनु भएको महत्त्वपूर्ण टेलिसिरियल कान्छीको महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, के साँच्ची नै अब सागरले बलात्कार गरेर मारेका हुन् त? यसै विषयमा रहेर, यसै सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेको छु। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ त? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, यति बेला कान्छी र सागरमा धेरै तनाव, अर्थात् कान्छी र सागरको परिवारमा धेरै नै तनाव परेको छ। यो विषयमा तपाईहरूको धारणा के छ त? सल्लाह र सुझाव दिन भने नभुल्नुहोला। के साँच्ची नै कान्छीले गल्ती गरेकी थिइन्, सागरले गल्ती गरेका थिए त? त्यो भने थिएनन्। कान्छीले आफ्नो मित दाईसँग लिएको पैसा तिर्न नसक्दाखेरि दर्शकबिन, कान्छी बिरामी भएर हस्पिटल भर्ना भएको बेला कान्छीको मित दाईले सागरलाई पैसा सापटी दिएका थिए, तर त्यो पैसा तिरेन भनेर कान्छीकी मित भाउजू र मित भाउजूको दिदीले चाहिँ कान्छीलाई उल्टो नहुने आरोप लगाएका छन्। के साँच्चै कान्छीको मित दाई र कान्छीको सम्बन्ध नजायज छ त? यो विषयमा तपाईहरूको धारणा के छ? सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, एउटा इमान्दार व्यक्तिले जहाँ पनि चुक्नु पर्ने, जहाँ पनि झुक्नु पर्ने किन त? आखिरमा सागर र कान्छीले त्यस्तो के गल्ती गरेका थिए र उनीहरू झुक्नु परिरहेको छ? सागरले गल्ती नगर्दा पनि यति बेला एउटा जघन्य अपराधको पीडा भोग्न परिरहेको अवस्था छ। कान्छीले पनि उता झुटा लालछना लगाएको आरोप झेलिरहेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरूको धारणा के छ त? तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा अनि गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन भने सक्नुहुनेछ। दर्शकबिन, सागर र कान्छीको यति मिलेको जोडीलाई छुटाउनको लागि किन शत्रु लागिरहेका छन् त? यसै सेरोफेरमा रहेर आज निकै नै महत्त्वपूर्ण सामग्री यहाँहरूको माझमा पस्किन गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ त? सो बारेमा पनि यहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, हामीले धेरै समयपछि आज यहाँहरूको माझमा नेपालको चर्चित टेलिसिरियल कान्छीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री मन पर्यो भने हाम्रो भिडियो सामग्रीलाई माया गरिदिनु होला। हाम्रो मेहनतलाई झर्को नमानिकन एउटा लाइक कमेन्ट छोडेर सल्लाह सुझाव दिन भने नभुल्नुहोला। दर्शकबिन, साँच्चै नै अब कान्छी र सागरले न्याय पाउनको लागि के गर्नु पर्ला त? के साँच्चै अब सागर निर्दोष साबित भएर निस्कने छन् त? यहाँहरूलाई के लाग्छ त? सागरलाई एउटा जघन्य अपराधको आरोप लगाएर उनी यति बेला प्रहरीको कस्टडीमा छन्। अब सागरले न्याय पाउनुपर्छ र छिटोभन्दा छिटो छुट्नुपर्छ भन्ने जतिले कमेन्टमा सागर लेख्न पनि नभुल्नुहोला। साथै कान्छी र कान्छीको मित दाई माथि जुन घृणित आरोप लगाएका छन्, यो आरोपबाट उनीहरू पनि मुक्त हुनुपर्छ भन्ने जतिले कमेन्टमा कान्छी लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, कान्छी सिरियलको रिभ्यू भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ त? सो बारेमा पनि यहाँहरूले निकै नै महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, साँच्ची नै कान्छी र सागर बीच भएको यति धेरै माया ममतालाई दर्शकहरूले रुचाउनु भएको छ, तर कान्छी र सागरलाई नरुचाउने शत्रुहरू पनि धेरै रहेका छन् भन्ने कुरा गत एपिसोडले देखाउँछ। अब आगामी एपिसोडमा के हुन्छ त? यो बारेमा पनि यहाँहरूले आफ्नो धैर्यतालाई राखिराख्नु भएको छ भन्ने विश्वास र जिज्ञासा मेटाउने हाम्रो प्रयत्न जारी नै छ। दर्शकबिन, कान्छी सिरियलमा गत एपिसोडमा के के भएको थियो र आगामी एपिसोडमा के के हुन सक्छन् त भन्ने बारेमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण सामग्री हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। हामीले यो रिभ्यू मार्फत यहाँहरूलाई यहाँ हाम्रो समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर भए गरेका घटनाक्रमलाई कसरी रोकथाम गर्न सकिन्छ, हाम्रो समाजमा किन यस्ता विकृति विसङ्गति र व्यथितिहरू भइरहेका छन् त भन्ने बारेमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण सामग्री प्रदान गर्न गइरहेका छौँ। हाम्रो यो सानो कोसिस हो, हाम्रो कोसिसलाई के कस्तो लाग्छ त सो बारेमा पनि यहाँहरूले आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा, सल्लाह सुझाव छन् भने।
कमेन्ट मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, कान्छी र सागरको जोडी फेरि पनि मिल्नुपर्छ। कान्छी र सागरको जोडीलाई फुटाउने कोसिस र कान्छी र सागरलाई सिद्ध्याउने कोसिस गर्नेहरूदेखि कान्छी र सागर सधैँ टाढा हुनुपर्छ र आफूले नगरेको अपराधको भागीदार हुनु पर्दाको पीडा के कस्तो हुन्छ त सो बारेमा पनि यहाँहरूले आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा आदि गुनासाहरू छन् भने पनि हामीलाई यहाँहरूले लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, ऋण लागेको थियो तर यति बेला सागरलाई दिन लागेको छ। यति बेला सागर भने कस्टडीमा छटपटाउँदै तडपिँदै रोइँदै बसिरहेका छन्। एउटा नाबालिका, एउटा 9 वर्षको बालिकालाई एउटा जघन्य अपराध गर्यो भनेर गाउँलेहरूले उनलाई फसाउने कोसिस गरेका छन्। यो फसाउन खोजिएको चाहिँ कान्छीको मित दाईको श्रीमती अर्थात् कान्छीको मित भाउजू र मित भाउजूको दिदीले चाहिँ कान्छीलाई र सागरलाई सिद्ध्याउने खेल खेलिरहेका छन्। यो बारेमा तपाईहरुको धारणा के छन् त, तपाईहरुको सल्लाह सुझाव के छन्? यो बारेमा तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा आदि गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै कान्छी र सागरबाट के गल्ती भएको थियो र सधैँ कान्छीले र सागरले अर्काको भलो मात्रै चिताउँथे तर अपराधीहरूले भने कान्छी र सागरलाई कसरी सिद्ध्याउन सकिन्छ भन्ने एउटा झुटको खेती गरिरहेका छन्। के साँच्चै झुटको खेती कति दिनसम्म टिक्छ त? हाम्रो नेपाली समाजमा भएगरेका यस्ता महत्त्वपूर्ण अर्थात् यस्ता अप्रिय घटनाहरूबाट अब हरेक नेपाली सचेत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। हरेक नेपालीले हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउन सक्नुपर्छ। हरेक घटनाक्रमलाई सामान्य रूपमा होइन, यसलाई गम्भीर रूपमा लिएर चाहिँ यस्ता घटनाहरू नेपाली समाजमा हुनु हुँदैन भन्ने धारणा यति बेला नेपाली चर्चित टेलिसिरियल कान्छीले देखाउन खोजेको छ। यसै विषयमा हामीले यहाँहरूको माझमा रहेर केही महत्त्वपूर्ण सामग्री पस्किने कोसिस गरेका छौँ। हाम्रो सामग्रीहरूमा यहाँहरूको मनमा लागेका कुनै पनि गुनासाहरू, सल्लाह सुझावहरूलाई मेटाउने हाम्रो प्रयास जारी नै छ, तर हाम्रो विचारहरूसँग यहाँहरूको विचार मिल्नुपर्छ र यहाँहरूले पनि आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू हुँदाखेरि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु भएदेखि हामी आभारी हुने थियौँ भन्न चाहन्छु। दर्शकबिन, अब कान्छी यति बेला जमानीमा छुटेकी छिन्। कान्छीलाई र कान्छीको मित दाइलाई पनि कान्छीको मित भाउजू र मित भाउजूको दिदीले फसाएका थिए। अनैतिक सम्बन्ध रहेको र यिनीहरूले घरको परिवारलाई हेला गरेको, यिनीहरू बाहिर बाहिर रहेको रमाएको र समाजमा यस्तो विकृति फैलाएको भनेर चाहिँ कान्छी र कान्छीको मित दाइलाई एउटा जघन्य अपराधको आरोप लगाइएको छ भने उता सागरलाई ऋण उठाउने न्युमा गाउँ लगेर गाउँलेबाट अपहरण गरेर अर्को गाउँमा पुर्याएर चाहिँ अर्को गाउँमा एउटा नाबालिका 9 वर्षीय बालिकालाई जघन्य अपराध गरेको आरोप लगाउँदै गाउँलेहरूले प्रहरी बोलाएर चाहिँ सागर यति बेला चौकीमा रहेका छन्। सागरको जिन्दगी पनि एकदम पीडादायी बनिरहेको छ। आज हामीले यसै सेरोफेरोमा रहेर केही महत्त्वपूर्ण विचारहरू यहाँहरूको माझमा सम्प्रेषण गर्ने कोसिस गरेका छौँ। हाम्रो यो कोसिस कस्तो हुनेछ त सो बारेमा पनि यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउनुहोला। अनि हामीले गर्नुपर्ने सुधारहरू के के छन् त सो बारेमा पनि यहाँहरूले आफ्नो मत मार्फत, आफ्नो विचार मार्फत आफ्ना मनमा लागेका गुनासाहरू र जिज्ञासाहरू हामीलाई लेखेर पठाउनुहुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। दर्शकबिन, हामीले आज चर्चित टेलिसिरियल कान्छीको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा महत्त्वपूर्ण जानकारी दिने प्रदान गर्ने कोसिस गरेका छौँ। हाम्रो भिडियो सामग्रीमा भएका कमी कमजोरी र त्रुटिहरूलाई सच्याउने पनि यहाँहरूको माझमा प्रण गर्दछौँ। आशा छ हामीले प्रस्तुत गरेको भिडियो सामग्रीबाट यहाँहरूको मनमा हाम्रो समाजमा भएगरेका हरेक घटनाक्रमलाई समेट्ने कोसिस गर्नेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको माझबाट अहिलेको यो महत्त्वपूर्ण विचारका साथमा ओझेल पर्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।